यहाँ 3 राउन्ड घुमाउन सक्ने।
नमस्कार सम्पूर्ण साथीहरूलाई। आज जनप्रगतिशील मञ्च युएईको अबुधाबी शाखाको आयोजनामा आयोजित बनभोज कार्यक्रम तथा जनयुद्धका घाइते जनमुक्ति सेनाका सहयोद्धा राजन बराइलीको सहयोगार्थ आयोजना गरिएको यस बनभोज कार्यक्रममा यो उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू हुनुहुन्छ र आज यस कार्यक्रमको अवसरमा एउटा रमाइलो खेल प्रस्तुत गरिँदैछ।
कविराज कणेलज्यू तपाईँको आवश्यकता पर्यो यता। कविराज कणेलज्यू यता आउनु पर्यो। यता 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 उपस्थित गर्ने सम्पूर्ण साथीहरू यता आउने है, यता यता सबै साथीहरू यता बस्ने।
यो खेलको नाम हो हाँडी फोर्ने। यसमा लेखिएको छ भ्रष्टाचारीको भुँडी फुटाउँ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ भनेर लेखिएको छ।
त्यहाँ चाहिँ त्यो बक्स मात्र रहन्छ। साङ्केतिक भाषा प्रयोग गर्न पाइएन, त्यहाँनिर थोक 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 हान्ने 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 भन्नु पाइएन है।
यो जसले फुटाउँछ त्यो आजको विजेता रहनेछ। खेल अब सुरु हुन गइरहेको छ। खेल एकदमै रमाइलो छ र यो खेलको अवधि एकजना बराबर 2 मिनटको समय निर्धारण गरिएको छ।
ल आउनुहोस् यताबाट, अलिक टाढाबाट, नजिकबाट त फुटिहाल्छ नि एकैछिन। घैँटो फुटाइ कार्यक्रमको लिस्ट कोसँग साथी यता आइदिनुहोस् त। सबै साथीहरूले है रमाइलो हुन्छ।
जनप्रगतिशील मञ्च युएई अबुधाबी शाखाको आयोजनामा आयोजना गरिएको बनभोज कार्यक्रम तथा सांस्कृतिक, साङ्गीतिक र मनोरञ्जनात्मक कार्यक्रमको यो दृश्य हो। यहाँ चाहिँ घैँटो फुटाउने कार्यक्रम हुन गइरहेको छ। यो घैँटोमा लेखिएको छ भ्रष्टाचारीको भुँडी फुटाउँ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ भनेर लेखिएको छ। यो जसले फुटाउँछ त्यो भ्रष्टाचार मुक्त राष्ट्र नेपालको निर्माणका लागि महत्त्वपूर्ण मानिनेछ र उहाँलाई मायाको चिनो पनि प्रदान गर्ने जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम विशेष जनयुद्धका बेलामा जनमुक्ति सेनाको तर्फबाट घाइते हुनुभएका राजन बराइलीको सहयोगार्थ, स्वास्थ्य उपचार सहयोगार्थ कार्यक्रम आयोजना गरेको हो।
दिपक लगाइदियो पहिलो सलामी एकजना आउनु पर्यो। कविजी यता आउनु पर्यो। ल
अहिले हामी अबुधाबी, युएईको अबुधाबी स्थित हेरिटेज पार्कमा उपस्थित भएर यो कार्यक्रम मनाइरहेका छौँ। समय प्रतिकूल अनुकूल नभए पनि सबैले एउटा साथमा साथ, हातमा हात मिलाएर कार्यक्रमलाई सफलता दिने अभियानमा जुटिराख्नु भएको छ। अब
अलि नजिक हो, अलि नजिक, अलिक खुल्ला गरिदिनु त।
उहाँ चाहिँ भ्रष्टाचार मुक्त राष्ट्र निर्माणका लागि घैँटो फुटाउने तयारीमा हुनुहुन्छ। उहाँलाई 2 मिनट समय दिएको छ।
रुमाल छ, कोही साथीहरूसँग रुमाल?
उहाँ हुनुहुन्छ जनप्रगतिशील मञ्च युएई अबुधाबी शाखाको केन्द्र क्षेत्रीय अध्यक्ष दीपक नेउपानेजी। होइन, लौरो टेकेपछि त खेल खत्तम भयो नि त। उहाँ भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ भन्ने एउटा घैँटो छ, त्यो घैँटो फुटाउन जाँदै हुनुहुन्छ। भ्रष्टाचारीको भुँडी फुटाउँ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ भन्ने एउटा घैँटो फुटाउन जाँदै हुनुहुन्छ।
म्युजिक बाजे त अन्ध पनि जान्छ नि।
उहाँलाई हाम्रो जनप्रगतिशील मञ्च युएई अबुधाबी शाखाको अध्यक्ष हुनुहुन्छ उहाँ दीपक नेउपानेजी, जो कार्यक्रमको उद्घोष पनि गरिराख्नु भएको छ। र यहाँ चाहिँ आजको कार्यक्रमको पहिलो प्रतियोगी हुनुहुन्छ जो भ्रष्टाचारको भुँडी फुटाउँ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ भनेर चाहिँ एउटा अभियान लिएर लौरो लिएर जाँदै हुनुहुन्छ। हेरौँ उहाँले कतिको चाहिँ त्यो भ्रष्टाचारीको भुँडी फुटाउन सफल हुनुहुन्छ। हेरौँ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, निकै कसिएरै जाँदै हुनुहुन्छ। हेर्नु,
यही हो। भ्रष्टाचारीको भुँडी फुटाउ।
नेपालका भ्रष्टाचारीको भुँडी फुटाउनको लागि दह्रो लौरो लिएर जाँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब उहाँलाई समय अवधि निर्धारण गरिएको छ जम्मा 2 मिनट।
टाइम 1 मिनट बाँकी छ है।
उहाँले भ्रष्टाचारीको भुँडी फुटाउन सक्नु भएन, फेरि अर्को प्रतियोगी आउँदै हुनुहुन्छ।